सम्पूर्णमा गुड मर्निङ, होप सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ बिहानको ठिक 7:17 गइसक्यो होइन। म चाहिँ आज मेरो यात्रा चाहिँ ढोरभराई मन्दिर हुनेछ। त्यो पहिला म सुदीप भाइलाई पिकअप गर्छु, त्यसपछि मन्दिर जान्छु। म नुहाएर रेडी सेडी भइसक्यो, लुगा पनि लगाइसकेँ। अब गएर आज चाहिँ मन्दिरको दर्शन गर्नुपर्छ। अहिले चाहिँ म मेरो बाइक भट्टामा आइसकेँ। वान ट्याप स्टार्ट। अब चाहिँ सुदीप भाइको घरबाट भेट्नुपर्छ। अहिले चाहिँ म चाहिँ अहिले एक्लै डाँडा आइसकेँ होइन। यो चाहिँ हाम्रो अग्रज दादा किस्ने, यो चाहिँ किस्नेको यो के अरे फार्म छ होइन। तपाईँहरूलाई खसी बाख्रा चाहिएमा कन्ट्याक्ट गर्नु होला। भन्दै नि त ल, नम्बर भन्दै, नम्बर भन्दै तेरो। यो चाहिँ हाम्रो एक्लै डाँडा भयो होइन, शुक्ला गण्डकी 8 पर्ने पर्यटकहरूको राम्रो गन्तव्य बन्न सफल भइरहेको छ अहिलेसम्म। तर यहाँको भ्लग गर्ने भने यहाँको चाहिँ मैले भ्याएको छैन होइन। 2-3 दिनमा चाहिँ यहाँको भ्लग नै हान्नुपर्छ। सफल युथ क्लबका साथीहरूले पनि भन्नुभएको थियो, मलाई पनि एकदम मन लाग्यो। यो चाहिँ हाम्रो सुदीप भाइको नाम, सुदीप भाइ बल्ल उठेछ कि। आमा नमस्ते। त्यसै फेरि हाम्रो आदरणीय दादा पूजनीय कृष्ण दादाको बाख्रा अनि बोका खसीहरू है, तपाईँहरू दसैँमा चाहिएदेखि सम्पर्क गर्नु होला होइन। यो बाख्रा यो बोकाको थोप्रा र कृष्ण दाईको थोप्रा सेम मिल्छ कि, सेम मिल्छ। त्यहाँबाट मन्दिरदेखि अब सुदीप भाइ भइसकेपछि अब मैले बाइक चलाउनु कुरो भएन, फेरि उसले नि दाइले बाइक चलाउनु दिएन भन्ने हुन्छ फेरि। अब चाहिँ हामी टक्क मन्दिरतिर अगाडि बढ्दै। यो चाहिँ हाम्रो शुक्लागण्डकी 8 गणपति बजार। यो चाहिँ पाटनको उकालो भन्छ होइन। यो चाहिँ पाटन भयो, पाटनको पाट। ढोरबाट जाने लोकेसन चाहिँ यताबाट है, यतापट्टि होइन, यताबाट। यो चाहिँ हाम्रो पिर्तीको पाट भइहाल्यो। मैले अस्ति नै भनेको थिएँ, धान राम्रो भइरहेको छ। बबाल दिएछ। भाग्ने बाटोमा बाइक घार घार बाटो। हामी चाहिँ लगभग अब ढोरभराई आउन लागिसक्यो है त। ओए सृष्टि कता हो? यो चाहिँ हाम्रो सनराइज कटेज भयो। समय अहिले चाहिँ हामी बाइक पार्किङ गर्ने ठाउँमा आयो। मेरो बाइकको अवस्था यस्तो छ, बिजोग छ, हेर्नुपर्छ।
यो बाइकको त इन्जिनै जानु लाग्यो।
कस्तो इन्जिन जाने यो, जान्छ मुस्ताङ अझै। कस्तो पुत्ताको यार है।
हाफ इन्जिन जाने लगेको।
ल हामीले यो देखाउ त के अरे, यो हाम्रो यो पूजाको सरदमहरू लिइसक्यो होइन। अब चाहिँ हामी अगाडि बढ्दै। केरा छ आमा झोलामा, झोलामा छ कि केरा? अब भान्जा सुदीप भाइ 2-3 दिन रेगुलर आएर मन्दिर अब यतै पुजारी बनाइदिन्छु मैले आज।
रेगुलर कस्टमर हो यहाँ ढोरभराई मन्दिरको।
अब अन the way यो चाहिँ फुड ट्रेक जस्तो छ कि, ट्याक्क ट्याक ट्याक टेका भएको। ट्रेकिङ गर्न नि काइदा हुन्छ नि यस्तोमा त। हाम्रो बहिनीहरू स्कुल जान रेडी हो, लजायो बहिनीहरू। के भन्दै नि त अनि कस्तो फिलिङ्स भइरहेको डेली मन्दिर आएर दर्शन गर्न पाउँदा?
खासै रमाइलो फिल त भएन होइन।
नहिन नि त आफू त होइन, नहिन नआउँदा त यस्तै हो।
दिनदिनै त घाम आउने
धर्म गर्न मन लाग्यो नि, तर
धर्म गर्ने हो, मन सफा भए हुन्छ कि।
होइन परी पुऱ्याउनु पऱ्यो नि त।
परि त पुरो
अनि त्यो लुगा तिमीले अब के के गर्दा लाएको थियौ अब के के युवा जोसमा हिजो अस्ति कता कता गयो, अनि त्यही लाएर नहिँड्नु पर्ने हो कि होइन होला।
के गर्दैन होइन, हिजो लगाएको हो, हिजो लगाएको हो।
म त ट्याक्क नुहाइधुवाइ गरेर च्याट्ट परेर आएको, सुनाएको होइन है फेरि, म त डेली नुहाइरहेको हुन्छु। फेरि पिम्पल आउनु लागेको छ क्या माटो। यो चाहिँ हाम्रो ढोरबाराही मन्दिरको मूलद्वार अथवा मूल गेट भनिन्छ। हेलो, यहाँ चाहिँ अहिले राम्रो सेवा सुविधा भइरहेछ होइन। पब्लिक टोयलेट पनि छ दुईवटा, एउटा मेलको लागि एउटा फिमेलको लागि। अनि त्यहाँ चाहिँ त्यो भवनहरू भइरहेछ होइन। अहिले कलर सलर गरेर ट्याक्क प्लास्टर गरेर रेडी भएको रहेछ। ठिक छ, राम्रो भइरहेछ। स्थानीय सरकारले नि राम्रो गरिरहेछ अहिले चाहिँ, अझै राम्रो भएको हेर्न पाऊँ होइन। स्थानीय सरकारले भन्दा नि अब तपाईँ हामी मिलेर पनि आफ्नो ठाउँको धार्मिक स्थललाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। सरकारको मुख मात्रै ताकेर पनि हुँदैन, त्यसो हामीबाट हुने सपोर्ट हामीले पनि गर्नुपर्छ होइन सुदीप भाइ?
हो एकदम।
अनि जापानबाट आएपछि अनि कति फ्यालिदिने यहाँ?
होइन
हो घन्टी हल्लाइदेऊ नि त।
पहिला
ल हामी चाहिँ बिस्तारै अब मन्दिरतर्फ जाँदैछौँ। यस्तो छ कि यहाँको ग्रिनरीहरू यस्तो बवाल छ। अन्त म च्यात्तिको मजा त नलायो हुने हो कि मन्दिर आउनु।
नच्यात्नु हो, जुत्ता यहीँ खानु कि
यहाँ चाहिँ जुत्ताहरू राख्ने ठाउँ हो होइन। यहीँ खोलिन्छ, खासै भिड छैन मन्दिर। जुत्ताहरू यहाँ फेरि सहयोग बक्स भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ जुत्ता खोलेर तल जानुपर्छ। मेरो जुत्ता त्यहाँ छ, सुदीप भाइले त्यहाँ खोल्दैछन्। ए खोलिसक्यो, अब चाहिँ अगाडि बढ्नुपर्छ। यो चाहिँ हाम्रो मूल गेटै भयो, अघिको चाहिँ ठुलो भयो, यो चाहिँ मन्दिर नजिकैको प्रवेशद्वार भयो। जय शम्भु। दामी पानी बगिरहेको छ हाम्रो।
कल्याण गरून्। आदरणीय भक्तजन, ढोरबाराही मन्दिरमा यहाँलाई हार्दिक स्वागत छ। ढोरबाराही मन्दिरको पूर्व।
ल अहिले चाहिँ हाम्रो पाला आइसक्यो होइन, खासै उस भएन, भिड नरहेछ। सुदीप भाइले मेरो पैसा झिक्यो जस्तो लागिरहेको मलाई यार।
मसाइ थियो।
मन्दिरमा आएर त्यस्तो नगर भाइ है, मन्दिरमा आएर धर्म ठान्न भयो भने। म चाहिँ हाम्रो सुदीप भाइले टिका लाउँदैछन्। भित्र पूजा चाहिँ गरियो, अब चाहिँ धुपबत्ती जलाउनु पर्छ त्यहाँ गएर। अहिले चाहिँ यहाँ मन्दिरमा लहरी छुटिरहेको छ होइन। यहाँको मेन विशेषता पनि यो पनि हो कि लहरी भनेको तपाईँको चाहिँ एकैछिनमा चाहिँ यो तलको भोलि पानी भइदिने, त्यसपछि एकछिनपछि चाहिँ यो सुक्दिने कि। हामी चाहिँ लक्की रहेछ, यो चाहिँ लहरी छुटेको हेर्न पाएँ। ल हेर्नु न अहिले यस्तो छ, यस्तो पानी आइरहेको छ, एकछिनपछि फेरि स्वात्तै घटिदिन्छ कि। यो भनेको लहरी, तपाईँहरूलाई पनि म लहरी छुटेको दृश्य देखाइरहेको छु अहिले।
लकी रहेछ हामी यार। अहिले चाहिँ लहरी छिटिरहेको छ। अनि यो बच्चाहरू डुबाउने चाहिँ किन भन्दाखेरि जुन बच्चाहरू चाहिँ बोल्नु सक्दैन सानोमा, तिनीहरू चाहिँ यो हाम्रो ढोरबाराही मन्दिरको कुण्डमा ल्याएर डुबाइदियो भने चाहिँ बोल्न सक्छ भन्ने यहाँको चाहिँ धार्मिक आस्था छ। आस्था सँगसँगै त्यो पनि प्रुफ पनि भइरहेको छ। हाम्रो घरतिरको भाइ बहिनीहरूलाई पनि डुबाउँदाखेरि चाहिँ यहाँबाट डुबाएर लगेपछि चाहिँ बोल्नुहुन्छ, बोल्नु भएको थियो। यहाँ यो भरिसक्यो, अघि चाहिँ थिएन होइन, अहिले चाहिँ भरिसक्यो कि। मिस्टिरियस पावर हो क्या यो भनेको चाहिँ। ल हामीले दर्शन पनि गरियो, लहरे छिटेको पनि हेर्न पाइयो, हामी लक्की रहेछौँ होइन। अब चाहिँ हामी फर्किन लाग्यो, हामी चाहिँ फर्किँदैछौँ। अब घन्टी बजाउनु पर्छ। यस्तो बवाल बगिरहेको छ कि यहाँको यो छाँगाहरू होइन, हेर्दै मनमोह बनाउने दृश्यहरू कि अब सहराहरू यस्तो दामी छ कि। अहिले चाहिँ हामी मन्दिरमा दर्शन गरेर फर्किसक्यो होइन। अब चाहिँ म भिडियो पनि एन्ड गर्न चाहन्छु है। शुक्ला गण्डकी 9 स्थित रहेको ढोरबाराही मन्दिर, ढोरबाराही माताको मन्दिर हो यो चाहिँ। ढोरबाराही मन्दिर चाहिँ सबैको कल्याण गरौँ है। This much for today. फेरि अर्को दिन अर्को कन्टेन्टमा भेट्नुपर्छ। Okay, bye.